हाई गाइस, सेवारो अनि नमस्ते, म मन्जु थेबे Sunuwar and welcome back to my channel. आज पनि तपाईहरुको माझमा चाहिँ म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। बिहान बिहानै देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ बिहान भएको छ, बिहानै छ, अँधेरै छ, बिस्तारै उज्यालो पनि भएको छैन। अनि म चाहिँ उठिसकेको छु है साथीहरू, किनभने म चाहिँ अहिले माथि गएर चाहिँ कोदो पिट्नुपर्नेछ अनि ठोट्ला पिस्नुपर्नेछ, अनि त्यस पछाडि चाहिँ अरू काम भ्याउनु पर्नेछ। कामको बेला त यसरी छिटो छिटो उठ्नुपर्छ कि साथीहरू। अनि आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर, अनि स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि मस्त हुनुहुन्छ भनेर म नि आराम कुशलै छु। हल्का चिसो लागेको छ, त्यति मात्रै हो साथीहरू। घिउ निकालिसक्नुभयो हाम्री बहिनीले भर्खरै उठेर पनि। यो भनेको एक माना चाहिँ अलिक छैन होला नि, छैन एक माना।
मम्मी कालु,
अनि यहाँ चाहिँ मही पनि पारिसकेको छ साथीहरू।
मम्मी कालु गाडी, मम्मी गाडी
कालो गाडी, कालुको गाडी हेर्नु साथीहरू यहाँनिर। वाउ, राइनको टरक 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 त्यो पनि हो। यो कताबाट ल्याएको? हेटौरादेखि ल्याएको नि रायनले रुएर रुएर
होइन
त्यो गाडी।
यो।
अँ म चाहिँ यहाँ मकै पिस्न लागेको साथीहरू। आज फेरि पनि म चाहिँ यहाँनिर मकै पिस्दैछु। यो चाहिँ के भन्छ हाम्रो भैँसीको लागि हो खासमा चाहिँ साथीहरू, ठोट्ला पिसेको। अनि मलाई चाहिँ यस्तो ठोट्ला पिस्नु अल्छी लागिरहेको छ आजको दिनमा चाहिँ, केही गर्नु मन लागेको छैन कि बेला बेला यस्तो हुन्छ मलाई, कस्तो अल्छी लाग्छ। त्यही पनि आज शनिबार सुतिबस्ने जस्तो भइरहेको थियो, तर अब सुतेर बसेर खानु पुग्दैन, त्यही भएर चाहिँ म खाजासाजा खाइसकेर चाहिँ घरको काम सकेर चाहिँ म ठोट्ला पिस्दैछु। खेदौ जाऊ, भेट्यौ तिम्रो ट्रक हुन्छ तपाईँहरूले। ए नगर, नलगाउ। उही मेरो छोराले त मलाई काम सघाउनु भइसकेको छ है साथीहरू। यहाँ जाँतो मकै पिस्दैछ छोराले चाहिँ। यता हेर्नुहुन्छ साथी, ए यहाँ जाँचो पिस्दै मकै पिस्दैछ मेरो छोराले, सबै टेक्यो। के रहर होला यिनीहरूको यो, के रहर यस्तो, के रहर हो? बाध्य त होइन, यो चाहिँ रहरै हो है साथी, यो बाध्य त होइन, रहर हो। पिस्छ अरे यहाँनिर यसले। ल ल भयो, अब यति पिस्नुहोस् ल, ओके।
ओके।
अँ ल ल म मम्मी गर्छु ल, तिमी फोन हेर्नु ल। अनि यो बादमा चाहिँ म यसलाई पिसिसकेर चाहिँ लुगा धुनुपर्ने छ। मेरो भन्दा पनि बच्चाको लुगा छ साथीहरू। अनि मलाई चाहिँ प्रायः भिडियोमा एउटै लुगा लगाएको देख्नुहुन्छ, तातो छ नि त साथीहरू। अनि बच्चाको लुगा झन् त हैरान हुन्छ। अनि यो लुगा चाहिँ बरु यो बाहिर यो तातो लुगा चाहिँ बरु महिना दिन लगाएर धुन्छु भन्छु कि म। अनि चाहिँ टक्क पेटहरू ढाडहरू सबै यता पछाडि चाखहरू सबै छोप्छ नि त, अनि मलाई चिसो बस्दैन, मलाई चाहिँ एकदमै छिटो चिसो बस्छ कि साथीहरू। म त के भए भए यो मेरो कलकलाउँदो उमेरमै बुढेसकाल लाग्यो मलाई, एउटा बच्चा मात्रै के जन्माएको, मलाई त यति छिटो चिसोले भेट्छ साथीहरू। आमामामा, 50 60 70 वर्षको बरु आमाहरूलाई बोजूहरूलाई त्यस्तो चिसोले भेट्दैन होला जति मलाई भेट्छ होइन। अनि म चाहिँ यो कस्तो अब कपालहरू पनि कोर्नु पनि नभ्याएको जस्तो कि साथीहरू, त्यस्तै अब त्यस्तै हुन्छ भनौँ न होइन। अब बच्चा छ मेरो, एउटा मात्रै बच्चा छैन, तपाईँहरूलाई थाहा नै छ।
म चाहिँ टिचर काम गर्छु अनि मेरोमा चाहिँ स्कुलमा अरूले बच्चा छ, तिनीहरूलाई पनि सम्हाल्नु पऱ्यो, घर सम्हाल्नु पऱ्यो, स्कुलको काम सम्हाल्नु पऱ्यो, यो एउटा बच्चा छ चकचके यसलाई सम्हाल्नु पऱ्यो, अनि यसो बेला बेला युट्युब पनि बनाउनु पऱ्यो। अनि सबैतिर काम गर्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ सम्हाल्नै सक्दिनँ। अनि सबै काम सकाएपछि आफूलाई सम्हाल्ने बेला आउँदा चाहिँ मलाई एकदमै अल्छी लाग्छ, बरु बसिबस्छु, कपाल नि कोर्दिनँ जस्तो लाग्छ होइन। तर कपाल त कोर्नु पऱ्यो दिनमा स्कुल जाँदा, छुट्टी हुँदा चाहिँ म कोर्दिनँ, म ढाँट्दिनँ साथीहरू। छुट्टी हुँदा त म कपाल कोर्दिनँ, किन कोर्नु, झरेर त्यही माथि कपाल चिन्डै हुन आँटेको छ होइन। अनि यस्तै छ हौ यो। जति पनि हामी बिहे गरेको बुहारीहरू छौँ अथवा छोरी चेलीहरू छौँ होइन, अनि यसरी घर सम्हाल्ने, बच्चा सम्हाल्ने, अनि बाहिरको कामहरू गर्ने, अन्त बाहिरको काम गर्नेले मात्रै धेरै काम गर्छ भन्ने हुँदैन। घर त्यो हाउसवाइफ हुन्छ नि, जुन बच्चाहरू हेर्ने, घर हेर्ने, झन् उनीहरूको झन् धेरै काम हुन्छ कि साथीहरू। बाहिर बरु बाहिर काम गर्नेहरू बाहिर बाहिर काम गर्छ, एकहोरो काम हुन्छ। घरभित्रको काम त कसले देख्छ साथीहरू? घरभित्रको काम कहिले जाला घाम मात्रै हुन्छ, फेरि त कहिले जाला घाम पनि, घाम गए पनि गर्नै पर्ने हुन्छ होइन। अनि यो भित्रको काम चाहिँ कसैले देख्दैन। यो अब घर कतिचोटि गन्ती गऱ्यो भने घर कतिचोटि बढार्नु पऱ्यो होइन, भाँडा कतिचोटि धुने, गन्ती गर्ने कसैले होइन होइन। अनि के देख्छ, बच्चा हेरेको, घरमा भात पकाएको मात्रै देख्छ नि। हामी कमाएर ल्याउने चाहिँ हामी कमाएर ल्याएको छौँ भन्ने हुन्छ होइन। तर त्यस्तो होइन साथीहरू, कमाएर ल्याउनेलाई पनि त्यति सजिलो छैन, तर कमाएर ल्याउनेलाई सजिलो छ जति घरमा काम गर्नेलाई छ भन्छु म चाहिँ, मेरो विचारमा चाहिँ साथीहरू। हुन त बाहिर काम गर्नेहरूलाई पनि अब गाह्रो त गाह्रो हुन्छ नि, अब अरूको अन्डरमा काम गर्नेलाई त झन् गाह्रो हुन्छ होइन साथीहरू। तर पनि घरमा यसरी घर परिवार हेरेर, घरको काम गरेर, बच्चा हेरेर बस्नेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। त्यही माथि बच्चाले चकचक गरिदिन्छ, एकछिन यता सफा गरेर उता पुऱ्यायो, एकछिनबाट त्यहाँनिर ए उता आँगनभरि खेलाउनाको बर्सात छ, लुगाको बर्सात छ यो मेरो घरमा।
भयो मम्मी, भयो। मम्मी, मम्मी भयो।
अब यसलाई म जति सफा गरे पनि हुँदैन। मेरो छोराले मकै पिस्छ अरे, म पिस्दा पिस्दा अब भयो अरे, अब के गर्नु हुने, गाला फुटेर फेरि हैरान।
भयो। गाडी होइन।
गाडी हेर्ने ल एकचोटि यहाँ नाचेर देखाऊ, लैभरि लै लैभरि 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 लै लै लैभरि लै लै लै, ए पटुकीमा सिउरेको सुर्के थैली खै। क्ल्याप, वान क्ल्याप, क्ल्याप गर्नुहोस्, स्याबास। मैले भनेको कुरा बुझ्नुभयो भने क्ल्याप गर्नुहोस्। साथीहरू हाम्रो खानामा रहेको छ आज च्याख्ला अनि सिस्नु, हेर्ने यति धेरै पकाएको छौँ। त्यतिखेर खाँदा एकदमै मिठो हुन्छ अनि खोकी लागेको पनि निको हुन्छ। अनि आएछ पसलबाट फेरि घन्टाउ के सिँगान तान्दै। के खानुभयो? के खानुभयो? चाउचाउ? ए बाहिर छ, बाहिर गएर खेर। यस्तो छ, मिठो हुन्छ, तपाईँ पनि ट्राई गर्नु ल। अब पाउने होला के पाउनै हुँदैन होला आफ्नो तपाईँकोतिर, के ट्राई गर्नु होइन। यस्तो कुरा त फेरि यस्तो गाउँघरमा पाउनेले मात्रै खान पाउँछ। यस्तो महँगो महँगो एकदम स्वास्थ्यकर खानेकुराहरू, पोसिलो पोसिलो खानेकुराहरू चाहिँ हामी गाउँलेले मात्रै खानु पाइन्छ साथीहरू।
14, 15, 16, 16। हाम्रो 16 ए 17 छ। एकदेखि।
एकदेखि नि अब
ए क्या बनाएको?